चाहिँ के नि
मेरो तयारी त के हुने र महाधिवेशनमा हामी भाग लिन्छौँ, छलफल गर्छौँ।
भनेको प्रतिस्पर्धा गर्ने हिसाबले भाग लिँदै हुनुहुन्छ कि साधारण तयारले सहभागी मात्रै हुने?
अब मलाई के लाग्छ भने नि, तपाईँले जुन सोध्नुभयो पालो, अब प्रतिस्पर्धा गर्नुहुन्छ कि गर्नुहुन्न, म चाहिँ सामान्य रूपमा अहिलेसम्म not yet decided officially, तर म के भन्छु भने प्रतिस्पर्धा गर्नुपर्छ भन्ने लाग्दैछ।
त्यसो भए कि बाघ बन्ने कि बैरी बन्ने संस्थापनसँग?
फेरि त्यो प्रतिस्पर्धा गर्ने बित्तिकै बाघ र बैरी कहाँबाट तपाईँले ल्याउनु भयो?
आमै सम्झाउँ त नामहरू,
होइन, ती तपाईँले गलत ढङ्गले बुझेर सम्झाउन खोज्दै हुनुहुन्छ।
माधव नेपालहरू बैरी हुनुभयो, भीम रावलहरू बैरी हुनुभयो, विद्या भण्डारी आउन खोज्दै हुन्थ्यो बाघ बन्नुहुन्छ भन्ने चिन्ता भयो।
प्रतिस्पर्धा तपाईँले जम्मै
योभन्दा अरू के छिपाउनु पर्छ र यो कुरा?
होइन, तपाईँले अलि कुरो ठ्याक्कै मिलेन।
आएर काम गर्छु ए बाबा, मलाई पार्टीको सदस्य देऊ न, नवीकरण भएको छ त्यसलाई आधिकारिकता देऊ न भन्दा पनि पूर्व राष्ट्रपति तपाईँको पार्टीको उपाध्यक्ष विगतको विद्या भण्डारीलाई त दैलो थुनिदिनु भयो। फेरि यो के गरेको?
तपाईँले दैलो थुनिदिनु भयो भनेर भन्नुभयो, म त्यो शब्द त प्रयोग गर्न चाहन्न, म भन्दैछु तर भन्न चाहन्न।
थुनिदिएको छ त,
तर मेरो प्लेन भाषामा म भन्छु कि उहाँले पार्टी सदस्यता नवीकरण गरिसकेको हो। नवीकरण गरिसकेको सदस्यतालाई त्यो प्रक्रिया पुगेन भनेर जुन रोक्ने काम भयो त्यो गलत भयो। र उहाँ आउन चाहँदाखेरि उहाँले नेकपा एमालेको औपचारिक ढङ्गले सदस्यता नवीकृत भएर आउन पाउनुहुन्छ, आउन पाउनुपर्छ।
चाहँदा होइन त, हुटुटी छ कहिले आउँ भन्ने।
त्यही त बुझेँ कि मैले आफ्नो स्टाइलले पो भने त, मैले उहाँले चाहनुहुन्छ, चाहँदाखेरि आउनु दिनुपर्छ।
उहाँले त चाहिसक्नुभयो, यहाँ दैलो थुनियो नि त।
गलत हो, त्यो गलत हो। यो चिज यो क्लोज भएको छैन, यो ओपन नै छ यो विषय।
अब यो महाधिवेशन पछाडि चाहिँ त्यो खोलाइदिने रे, बाघलाई कमसेकम बिरालो बनाउन भन्ने सुन्दैछु हो।
होइन, त्यो मलाई थाहा छैन त्यो।
महाधिवेशनपछि खोलिदियो भने त बाघ पनि हुन पाएन कोही। भनिदिनु न कस्तो अप्ठ्यारो मान्नुभएको।
होइन, अप्ठ्यारो माने होइन कि उहाँको सदस्यता नवीकरण गर्नुपर्छ, गलत कुरा हो। हिजो भएन, हिजो गरिएन, गर्न दिइएन भने पनि त्यो हुन्छ, गरिन्छ।